त्यसपछि उहाँले आज चाहिँ यहाँ पत्रकार साथीहरू साथै विश्वकै प्रभावशाली महिलाको सूचीमा पर्नुभएको बहिनी सपना रोक्का मगर समेत आएर यहाँ मलाई चाहिँ सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र म अब सपना नानुलाई केही कुरा राखिदिनको निम्ति अनुरोध गर्दछु।
अलिकति दुई शब्द बोलेर यहाँबाट छुट्नु पर्यो।
दुई शब्द।
नमस्ते सबैजनालाई। आज चाहिँ हामी यहाँ अमुल फार्मेसीको अगाडि आएको छौँ। हाम्रो दाइले हाम्रो मैया दिदी मार्फत मास्कहरू अनि केही आर्थिक रकमहरू मलाई सहयोग गर्नुभएको छ।
चार्लीजीले दुई शब्द केही राख्न चाहनुहुन्छ, प्लिज।
अब
नेपाली चार्ली।
अब म के भन्छु भन्दाखेरि अब जुन यहाँ अब सपना बहिनीसँग भेट भयो, उहाँको काम एकदम राम्रो छ। अब एकदम मलाई मन परेर एकदम खुसी लागेको छ।
यसले गर्दाखेरि समाजमा भोलि अरू नै व्यक्तिहरूले नै अलिक प्रोत्साहन हुन्छ भन्ने मलाई लागेको छ। धन्यवाद।
नेपालको शिर ठाडो हुने गरी टप 100मा सूचीकृत हुनु भनेको यो गौरवको कुरा हो। यस अगाडि पनि कोही हुनुभएको थियो, उहाँको नाम त्यति धेरै चर्चामा आएन। 18 वर्षीय सपना रोकाजीको योगदानलाई भुल्न सकिँदैन। विनयजीको पनि यसमा ठुलो योगदान छ।
अनि पत्रकार सबैजनालाई धेरै धेरै धन्यवाद।
र thank you so much राजुजी, तपाईँ मास्क लगाइरहनु भएको छ, अनुशासनको पालन गरिरहनु भएको छ, खास गरी तपाईँ एकदमै खटिरहनु भएको छ।
हजुर, आमुल फार्मेसीको तर्फबाट सबैलाई।
दिन दुखीहरूलाई खाना खुवाउनेदेखि सबै काममा तपाईँको सक्रिय सहभागिता छ। यो समयलाई भव्य रूपमा सदुपयोग गर्नुपर्छ। र यति भनिसकेपछि यहाँ म छु, अब सपना नानु हुनुहुन्छ, सपना रोका, त्यसै गरी उहाँ सर हुनुहुन्छ, उहाँको नाम
हजुर, मेरो गमबहादुर गुरुङ।
गमबहादुर गुरुङ सर हुनुहुन्छ। राजु शेर्पा सर तपाईँ यता आइदिनु होला। उहाँ हुनुहुन्छ मैयाजी, मैया खड्काजी, रामचन्द्र सर हुनुहुन्छ त्यता, चार्ली नेपाली चार्ली हुनुहुन्छ।
मैया खड्का
राजु सर, अब अलिकति हाम्रो आजको कार्यक्रमको विषयमा केही प्रकाश पारिदिनुहोस्।
आजको त खासै कार्यक्रम चाहिँ होइन, यहाँ हाम्रो सरको
भनौँ न, त्यो लेखेको अघिको खै खै अघि लेखेको
त्यो एउटा गरिदिउँ न, लेखेर दिनुभएको थियो नि अघि उहाँलाई।
खै अघि
अनुप सर, आजको के छ, अब कस्तो छ, अलिकति यहाँले केही प्रकाश पारिदिनु न त्यहाँबाट आजको कार्यक्रम।
कसलाई कसलाई दिनुभएको खै अघि होइन, त्यहाँ दिएको
पत्रकार मित्रहरू यहाँहरूले जिज्ञासा पनि राख्नु होला आजको।
पढेर जानु।
हजुर, म पुण्य गौतमले यो लेखिएको कुरो पढिबाची सुनाउन चाहन्छु। नेपाल सियाटल सोसाइटीको संस्थापक अध्यक्ष, नर्थ वेस्ट एसियन विकलीमा टप कन्ट्रिब्युटरले सम्मानित, Nepal global trade USA founder, पहिलो नेपाली मुलुकको स्टेट कमिसनर गभर्नर जय इन्सले र कार्यकाल नियुक्ति गरेको वासिङटन स्टेटमा कक्षा 12सम्म नेपाली भाषालाई क्रेडिट प्राप्त भएको छ। ब्लड डोनर्स अफ अमेरिकाको Washington states coordinator of Lake Forest Park state, you can visit him as Mohan Gurung Seattle on, अक्षर कस्तो लेखिएको हो, Google if you need more details, thank you भनेर उहाँले यहाँ लेख्नु भएको छ र यो हामीले पढिबाची सुनाएका छौँ। र अब मैयाजीले दुई शब्द बोलिदिनु होला।
मेरो तर्फबाट सबैजनालाई धन्यवाद, यहाँसम्म आइदिनु भयो। फर्स्ट त सपना छोरीलाई होइन, मुरी मुरी धन्यवाद। उहाँ गमबहादुर गुरुङ दाई हुनुहुन्छ, मोहन दाईको भाइ, आमा मोहन गुरुङ सरको भाइ गमबहादुर गुरुङ, उहाँको चाहिँ आमुल फार्मेसीबाट चाहिँ उहाँलाई सम्मान गर्ने र अलिकति मास्कहरू यसो वितरण गर्नको लागि यहाँसम्म दुःख दिएको हो।
मोहन गुरुङजीको।
सबैलाई धन्यवाद।
हजुर गमबहादुर सर केही कुरा राखिदिनुहोस्,
हजुर, खासै मेरो चाहिँ त खासै म गमबहादुर गुरुङ, अमुल फार्मेसी नक्साल भाटभटेनीबाट। मलाई चाहिँ केही महिना अगाडिबाट सानो केही सहयोग गर्ने एउटा इच्छा लाग्यो।
अलि स्वर ठुलो बनाइदिनु।
अनि इच्छा त लाग्यो, तर चाहिँ यो चाहिँ सहयोग कहाँनिर दिने, कसलाई दिने भनेर म त्यत्तिकै अलमलमा थिएँ। त्यही अलमलमा हुँदा हुँदा एक दिन बहिनी मैया खड्कासँग चाहिँ मेरो भेट भयो। यही भेट भएको क्रममा, छलफलको क्रममा म मिलाइदिन्छु दाइ भन्नुभयो उहाँले। अनि मिलाइदिन्छु भन्नुभयो। अनि त्यसपछि उहाँले आज चाहिँ यहाँ पत्रकार साथीहरू साथै विश्वकै प्रभावशाली महिलाको सूचीमा पर्नुभएको बहिनी सपना रोक्का मगर समेत आएर यहाँ मलाई चाहिँ सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति नै।
विश्वकै वर्ल्डकै सक्सेसफुल 100को ऱ्याङ्किङमा पर्नुभएकी हामीले सपना नानीलाई हामीले हार्दिक बधाई दिइसकेका छौँ, दिन्छौँ पनि। उहाँको कामलाई हामीले भव्य तरिकाले तारिफ गर्नुपर्छ र अगाडि बढ्नको निम्ति प्रोत्साहित पनि गर्नुपर्छ। म पुण्य गौतम या चार्ली आउनु भएको छ, गमबहादुर सर हुनुहुन्छ, मैयाजी हुनुहुन्छ, राजु शेर्पाजी हुनुहुन्छ, अनुप लिम्बूजी, हामी तमाम साथीभाइहरूले एकदम होस्टेमा हैँसे गरेर उहाँलाई प्रोत्साहित गर्नुपर्छ। उहाँको पढाइ अगाडि बढोस्, काम अगाडि बढोस् भन्ने हाम्रो हार्दिक चाहना छ। र म अब सपना नानुलाई केही कुरा राखिदिनको निम्ति अनुरोध गर्दछु, दुई शब्द।
अलिकति दुई शब्द बोलेर यहाँबाट छुट्नु पर्यो।
नमस्ते सबैजनालाई। आज चाहिँ हामी यहाँ अमुल फार्मेसीको अगाडि आएको छौँ। हाम्रो दाईले हाम्रो मैया दिदी मार्फत मास्कहरू अनि केही आर्थिक रकमहरू मलाई सहयोग गर्नुभएको छ। एकदमै धेरै धेरै धन्यवाद दाईलाई। यो कोरोनाको महामारीको बेलामा सबैजनाले मास्क लगाउनुपर्छ भनेर मेरो मास्क झरेछ, लगाउनु भयो भनेर हजारवटा मास्क, 1000 पिस मास्क दिनुभएको छ। त्यो मास्क हामीले जसले पनि मास्कहरू लगाउनु भएको छैन उहाँहरूलाई हामी वितरण गर्नेछौँ पक्कै पनि। हाम्रो पुण्य सर आइदिनु भयो, एकदमै धेरै खुसी लाग्यो। धेरै धेरै धन्यवाद सबैजनालाई।
केही समय अगाडि, धन्यवाद सपना बहिनी, हाम्रो एउटा राई भाइले सडकमा गएर बरु गोदाई खान तयार हुनुभयो, मास्क खोइ भन्दै सबैलाई घचघचाउनु भएको दृश्य तपाईँले देख्नु भएको थियो। मास्क मेरो पनि छ, तर यो बोली अलिकति अस्पष्ट सुनिने हुनाले मास्क मैले पनि अलिकति फुकालेको छु र हामीलाई ढिला भइसकेको यहाँ सूचना प्राप्त भएको छ। हामी यसपछि मास्क वितरण गर्नेछौँ र मोहन बहादुरज्यूलाई धेरै धेरै हार्दिक बधाई छ र उहाँलाई हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। मोहन गुरुङज्यूको असीम अनुकम्पाको कारण उहाँलाई सहयोग पनि गर्नुभएको छ, यति काम सम्भव भएको छ र उहाँको व्यस्तता पनि छ, हाम्रो पनि व्यस्तता छ। चार्लीजीले दुई शब्द केही राख्न चाहनुहुन्छ प्लिज? नेपाली चार्ली।
अब म के भन्छु भन्दाखेरि अब जुन यहाँ अब सपना बहिनीसँग भेट भयो, उहाँको काम एकदम राम्रो छ। अब एकदम मलाई मन परेर एकदम खुसी लागेको छ होइन। मैले अस्ति नै पनि फोन गरेर एकदम भेट्न पनि मन गरिरहेको थियो। उहाँलाई एकदम सफलताको शुभकामना दिन चाहन्छु म, अझ राम्रो गर्नु होला।
राजु सर, धन्यवाद राजु सर। अब हामी के गर्छौँ?
ल हस्, नमस्ते सबैजनालाई।
ल ठिक छ, यहाँहरूलाई धन्यवाद छ र केही जिज्ञासाहरू छ भने राखिदिनु होला प्लिज। हामी यो जुन कार्यक्रममा जोडिएका छौँ, कार्यक्रमको अवधि अब यहाँ नजिक आइसकेको छ। हामीले काम गर्नु छ, किनभने मास्क वितरण गर्नु छ, अरू हेल्थ सम्बन्धी काम गर्नु छ। जस्तो गमबहादुर सर, तपाईँको यो जुन फार्मेसी छ, यो सबै छ, यसको विषयमा पनि केही बताइदिनुहोस् न।
विषयमा त अब के थियो भने चाहिँ अब पहिल्यैदेखि गाउँदेखि चाहिँ मेरो बुवा चाहिँ वैद्य हुनुहुन्थ्यो, वैद्य गाउँथाइमा पाइने जडीबुटी
हजुर, वैद्य, हजुर, वैद्य भने फेरि मोहन वैद्य जस्तो होइन नि, डाक्टरी काम गर्ने वैद्य। हजुर हजुर
जडीबुटीको काम गर्नुहुन्थ्यो। अनि त्यही अनुसार हामीले पनि केही पछि लागेर मेरो दाजु चाहिँ जस्तै अहिले
हजुर
हामी यहीँ छौँ
भनिसक्नुभयो मोहन गुरुङ, अहिले
हजुर
भाइ, म यहाँ सबैजना यतै नै छौँ।
अमेरिका सियाटलमा हुनुहुन्छ।
हस्,
हजुर
उहाँ चाहिँ वीर अस्पतालमा चाहिँ काम गर्नुहुन्थ्यो।
हजुर।
यसै वीर अस्पतालमा चाहिँ
भनेपछि वीर हस्पिटलमा काम गर्दा गर्दै अमेरिका सेटल हुनुभयो, तैपनि नेपाली माटोको सुगन्धले तान्यो र नेपालको समाजसेवीहरूलाई उहाँले सम्मान गरिरहनु भएको छ।
हजुर हजुर
हजुर, अब आज चाहिँ मोहनजीले के गर्नुभएको छ यहाँ?
होइन, उहाँ चाहिँ त आज चाहिँ उहाँ अमेरिकामै हुनुहुन्छ।
हजुर
जुन चाहिँ उहाँले चाहिँ पहिलादेखि चाहिँ चलाइराखेको यो औषधि पसल, हामीले चाहिँ पछि आएर मैले चाहिँ 20-22 वर्ष अगाडिबाट म आफूले चलाइराखेको छु अहिले।
हजुर हजुर हजुर। भनिसकेपछि त्यो औषधि पसल तपाईँले चलाउनु भएको छ। साथीहरू, अब यो मास्क वितरण गर्ने कार्यक्रमलाई हामी कन्टिन्युस गर्नेछौँ, विलम्ब नगरिकन। रामचन्द्र सर, तपाईँ पनि यता आइदिनुहुन्छ कि?
मेरो भाइ हो,
हजुर, मैया खड्काजीले पनि केही कुरा राख्नु।
मेरो भाइ हो।
रामचन्द्र सर, तपाईँ एउटा दिग्गज समाजसेवी हुनुहुन्छ, दुईटा कुरा केही राखिदिनुहोस् प्लिज।
अब पुण्य सरलाई मैले भनिरहनु पर्दैन, हाम्रो चिनजान लगभग 18-19 वर्ष त भइसकेको छ। अहिले टु the पोइन्टमा आउनु पर्दाखेरि चाहिँ सपना बहिनीले अहिले जुन एउटा नेपालको नाम राखेको छ, यसमा मलाई व्यक्तिगत हिसाबमा मलाई आफूलाई एकदम गर्व लागेको छ। उनी एउटा नेपालको नै छोरी भएको छिन् पछिल्लो समयबाट, यसको लागि हामी सबैकोले हौसला र गर्व गर्ने कुरा रहेको छ। अनि जुन गम्बार दाइले, मोहन दाइले जुन सहयोग गर्नुभयो, एउटा थालनी गर्नुभएको छ, यसले गर्दाखेरि उनलाई हौसला हुन्छ। यसले गर्दाखेरि समाजमा भोलि अरू नै व्यक्तिहरूले नै अलिक प्रोत्साहन हुन्छ भन्ने मलाई लागेको छ। धन्यवाद।
नेपालको शिर ठाडो हुने गरी टप 100मा सूचीकृत हुनु भनेको यो गौरवको कुरा हो। यसअगाडि पनि कोही हुनुभएको थियो, उहाँको नाम त्यति धेरै चर्चामा आएन। 18 वर्षीय सपना रोकाजीको योगदानलाई भुल्न सकिँदैन। विनयजीको पनि यसमा ठुलो योगदान छ। त्यसकारण हामी सबैले उहाँलाई शुभकामना दिनुपर्छ र भोलि सायद जन्मदिन छ विनयजीको, त्यतातिर पनि हामी जाउँला। र यति भनिसकेपछि अब हामी सामाजिक काममा जोडिन्छौँ। र मैयाजी, दुईटा शब्द राखिदिनुहोस् त केही। यो आज के हुँदैछ, तपाईँहरूको अभियान के छ?
खासै त हाम्रो दाइबाट बहिनीलाई सम्मान गर्ने एउटा पहिलादेखिको नै यो उहाँको हो इच्छाहरू र अनि एउटा दाई चाहिँ अलिकति बिमार पनि होइसिन्छ, उहाँ चाहिँ जुनै पनि ठाउँमा छिटो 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 स्वास्थ्य लाभको कामना दाईलाई मुरी मुरी धन्यवाद।
हजुर, धोको। हजुर ल उहाँलाई छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामना गरौँ।
मास्क सहयोग गर्नुभयो र अलिकति आर्थिक सहयोग
ल यसरी मास्क पनि लगाउँ है।
मेरो खल्तीमा छ मास्क चाहिँ यहाँ छैन।
हजुर,
अनि पत्रकार सबैजनालाई धेरै धेरै धन्यवाद।
ल thank you so much राजुजी, तपाईँ मास्क लगाइरहनु भएको छ, अनुशासनको पालन गरिरहनु भएको छ, खास गरी तपाईँ एकदमै खटिरहनु भएको छ, दिन दुखीहरूलाई खाना खुवाउनेदेखि सबै काममा तपाईँको सक्रिय सहभागिता छ।
हजुर हजुर, आमुल फार्मेसीको तर्फबाट सबैलाई।
आजको दौडधुप चाहिँ के हो आजको व्यस्तता?
आजको व्यस्तता भनेको यहाँ दाइसँग भेटघाट कार्यक्रम थियो र दिदीकोमा पनि गइयो र अहिले हाम्रो चाहिँ उता ज्ञानेन्द्र साईसँग उता सानो कार्यक्रम छ, हामी त्यहाँ पनि जान्छौँ।
हजुर,
र आज चाहिँ यहाँको लागि चाहिँ म दाइको, विशेष दाइको लागि नै म आएको हो र छोरीलाई लिएर आएँ। र अब कार्यक्रम आजको लागि यति नै हो, होइन? त्यसपछि हामी के गर्छौँ सरसल्लाह गर्छौँ।
ल धेरै धेरै धन्यवाद। अनि नेपाली चार्ली तपाईँको पनि फुल सपोर्ट छ होइन?
एकदम फुल सपोर्ट छ एकदमै। अब जुन सामाजिक कामहरू छ, जुन राष्ट्रको निमित्त छ, अब जुन कामहरू भइरहेको छ, यसमा चाहिँ नेपाली चार्लीको तर्फबाट एकदमै एकदमै फुल सपोर्ट हो।
ओके, धन्यवाद पत्रकार साथीहरू। अब हामी हाम्रो काममा जोडिन्छौँ। Thank you so much. ल।